दर्जा र दर्जानी चिन्ह पढ्नुभयो भने लिखित इक्जाममा 3 मार्क्स जति फिक्स आउँछ र त्यसमा पनि तपाईँको अनिवार्य अवकाश उमेर हुन्छ, त्यो पनि पढ्नुपर्ने हुन्छ र अरू धेरै कुरा हुन्छ। त्यो भन्दा पनि तपाईँले थाहै पाउनुपर्ने आफूलाई लाइफ टाइमसम्म काम लाग्ने भनेको दर्जा र दर्जानी चिन्ह हो है त। म आज कुराकानी गर्छु तपाईँलाई दर्जानी चिन्ह र दर्जाको बारेमा है। सुरुदेखि लास्टसम्म कुराकानी गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। नेपाल आर्मी सैन्यको अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप गर्नुहोला स्क्रिनमा देखाइएको नम्बरमा है त। र अब म कुराकानी गर्छु तपाईँलाई के कुराकानी गर्छु भन्दाखेरि दर्जाविहीन पनि केही पदहरू छ, त्यसको बारेमा कुराकानी गर्छु। फर्स्ट अफ अल तपाईँको आउँछ फलोवर्स है। फलोवर्स भनेको तपाईँले के हो भन्ने लाग्छ भने जस्तै तपाईँले सूचीकार, कपाल काट्ने, केशकर्ता भन्छ त्यस्तै अनि विभिन्न विधाहरू हुन्छ है, त्यसमाथलाई फलोवर्स भन्छ। त्यसको कुनै पनि दर्जा हुँदैन। र अर्को आउँछ सिपाही है। सिपाही जुन तपाईँ अहिले जागिर खाँदै हुनुहुन्छ त्यो तपाईँको सिपाही हो है। सिपाही एकुरेट सिपाही हुँदैन, तपाईँले कति केही महिनाको तालिम सक्नुपर्छ, त्यसपछि तपाईँ सिपाहीमा जानुहुन्छ। सिपाहीभन्दा अगाडि तपाईँ रिक्रुट भन्छ, रिक्रुटमा हुनुहुन्छ है त। र सिपाही भइसकेपछि त तपाईँलाई सबै कुरा थाहा भइहाल्छ। र अब आउँछ तपाईँको प्युठ है। यहाँनिर एक फिता हुन्छ, त्यो भनेको प्युठ हो। त्यसपछि आउँछ अमलदार है। अमलदारको भने तपाईँको दुई धर्के फिता हुन्छ है। त्यसपछि आउँछ तपाईँको हुद्दा है, सर्जेन्ट भन्छ। हुद्दालाई चाहिँ तपाईँको हलदार पनि भन्छ, तर हाम्रो एकुरेट चाहिँ नेपाल आर्मीको त्यो बुकहरू हेर्नुभयो भने हुद्दा नै भेट्नुहुन्छ है। त्यसै गरी तपाईँको आउँछ त्यसपछि हलदार, मेजर भन्ने यस्ताहरू धेरै हुन्छन् जस्तो लाग्छ, त्यो स्टडी नगर्नु होला है, तपाईँले पढ्ने मात्र कुराकानी गर्छु। त्यसपछि आउँछ तपाईँको जमदार है त। जमदार भनेको तपाईँको के हो भन्दाखेरि काँधमा यहाँनिर है यो पदिक भन्छ है। अहिले यहाँ मैले बिल्लादारको कुरा गरेँ, अब पदिकको कुरा गर्छु है। त्यो जमदार चाहिँ तपाईँले सम्झिन सजिलो हुन्छ, सूर्य सम्झिनु होला है, घाम सम्झिनु होला, त्यो सम्झ्यो भने जमदार हुन्छ। अनि चन्द्रमा सम्झिनु होला, त्यो भनेको सुबेदारको हो दर्जानी चिन्ह है। र त्यसपछि फेरि यस्तो पनि आउँछ क्वेसन है, तपाईँको सूर्यमा कतिवटा कोड हुन्छ अनि त्यसै गरी चन्द्रमामा कतिवटा कोड हुन्छ, त्यो पनि तपाईँले आउँछ है। चन्द्रमामा चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि 8वटा हुन्छ यस्तो यस्तो गरेको, र सूर्यमा तपाईँको 12वटा हुन्छ। यो कुरा तपाईँले जान्नुपर्छ। त्यसै गरी अर्को छ तपाईँको के हो भन्दाखेरि प्रमुख सुबेदार भनेको के हुन्छ भन्दाखेरि सूर्य र चन्द्रमा हुन्छ है। त्यसपछि आउँछ तपाईँको क्याडेटतर्फ आउँछ है। तपाईँको क्याडेटमा तपाईँको लप्टन आउँछ, सहायक सेनानी भन्छ है, लेफ्टिनेन्ट भन्छ। त्यसको चाहिँ तपाईँको करस खुकुरी हुन्छ यहाँनिर है। त्यसपछि तपाईँको आउँछ उपसेनानी आउँछ है, उपसेनानी है। उपसेनानीको यहाँनिर करस खुकुरी हुन्छ र यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको चन्द्रमा हुन्छ है। त्यसपछि आउँछ सहसेनानी, इङ्ग्लिसमा क्याप्टेन भन्छ। त्यसको चाहिँ करस खुकुरी, चन्द्रमा र सूर्य हुन्छ है यो दुवै काँधमा। र अर्को आउँछ मेजर अर्थात् सेनानी है। त्यसको भने तपाईँको के हुन्छ भन्दाखेरि यहाँनिर करस खुकुरी र एउटा खड्क गएको हुन्छ है। तपाईँले पढ्दाखेरि मानौँ इक्जाममा मेजरको भनेर त नआउला, तर आउन सक्छ। सेनानीको दर्जानी चिन्ह के हो भन्यो भने करस खुकुरी बिचमा खड्क है, यति भन्नुभयो भने तपाईँको राइट एन्सर आउँछ। त्यसपछि आउँछ प्रमुख सेनानी है। प्रमुख सेनानीको करस खुकुरी हुन्छ, त्यसपछि माथि चन्द्रमा हुन्छ है त। त्यसपछि आउँछ महासेनानी, करस खुकुरी खड्क हुन्छ, त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि चन्द्रमा र सूर्य हुन्छ है त। मैले प्रमुख सेनानीको खड्क भन्नु छुट्याए जस्तो लाग्छ, जस्तो भयो भने तपाईँले आफै सरसर बुझाउनु होला है। र त्यसपछि आउँछ तपाईँको रथीविहीन भन्छ है। रथीविहीन भनेको एकदमै तपाईँहरूको लागि तारावाला गाडीहरू हुन्छ नि, स्टार लगाएको, त्यो 1 स्टारको 1 एउटा तारा, 2 स्टारको दुईवटा, 3 स्टार 3वटा र प्रधान सेनापतिको 4वटा हुन्छ। यसरी बुझ्नुपर्छ है। अब सहायक रथी आउँछ। फर्स्ट अफ अल सहायक रथीको चाहिँ केही हुँदैन, लाली गुराँसको अर्धघेराभित्र करस खुकुरी हुन्छ यहाँनिर है। त्यसपछि आउँछ तपाईँको सहायक रथीको एउटा पिक्याप टोपीहरू आउँछ, टोपीमा पनि यस्तो यस्तो लाली गुराँस लगाएको हुन्छ भने तपाईँले सम्झिनु होला त्यो सहायक रथी हो भनेर है त। र त्यसपछि आउँछ तपाईँको उपरथी। उपरथीको लाली गुराँसको अर्धघेराभित्र करस खुकुरी र चन्द्रमा हुन्छ। त्यसपछि आउँछ रथी। रथीको लाली गुराँसको अर्धघेराभित्र करस खुकुरी होइन, चन्द्रमा र सूर्य हुन्छ, सूर्य र चन्द्रमा हुन्छ। र आउँछ लास्टमा प्रधान सेनापति है, चिफ नेपालको प्रधान सेनापति है। को हो त नेपालको अहिलेको प्रधान सेनापति? हजुर सिद्धेन। एनिबडी तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि छान्नु होला है त। ल उहाँको चाहिँ के हुन्छ भन्दाखेरि लाली गुराँसको अर्धघेरा हुन्छ, करस खुकुरी हुन्छ, खड्क हुन्छ, अनि के हुन्छ थाहा छ? अरू केही पनि हुँदैन, चन्द्रमा र सूर्य हुने भइहाल्यो है। सो तपाईँहरूले देख्नु भएको छ होला कस्तो हुन्छ भनेर, नत्र भने तपाईँहरूले कतै फोटोहरूमा पनि नेपाल भनेर हान्नु होला, तपाईँले सर्च देख्न सक्नुहुन्छ है। सो यति नै हो हाम्रो दर्जानी चिन्ह बारेमा तपाईँहरूलाई जानकारी दियो। र यो दर्जानी चिन्हको बारेमा पढिहाल्नुभयो भने बढीमा 3 नम्बर है, नत्र भने 2 नम्बर 100% आउँछ यसबाट। जस्तै एउटा क्वेसन मैले यसबाट बनाएँ, जमदारको दर्जानी चिन्ह के हो भनेर तपाईँलाई आउँछ है, तर तपाईँलाई तल अप्सन हुन्छ, के हुन्छ थाहा छ? एउटा सूर्य, चन्द्रमा, सूर्य र चन्द्रमा र क्रस खुकुरी भनेर आउँछ। यसको राइट एन्सर तपाईँले के लगाउनुपर्छ? सूर्यमा है, हो यसरी आउँछ। र अर्को तपाईँको अझै एउटा कसरी आउन सक्छ भन्दाखेरि मेजर है, मेजरलाई नेपालीमा के भनिन्छ भनेर आयो भने सेनानी भन्नु होला है। अरू नपर्नु होला, तपाईँले एउटा भेटाउनुहुन्छ नि मानार्थ उपसेनानी है, मानार्थ उपसेनानी, उपसेनानी आउँछ, करस खुकुरी र चन्द्रमा, अनि फेरि मानार्थ उपसेनानी आउँछ। त्यो भन्नु पर्दैन है, किनकि त्यो भनेको मानार्थ उपसेनानी भनेको के हो भन्ने पुरा बुझाइदिउँ म। मानार्थ उपसेनानी, मानार्थ सेनानी भेटिन्छ नि, त्यो भनेको तपाईँको डाइरेक्ट क्वालिफाइड गरेर यङ क्याडेटबाट गएको भन्दा पनि त्यो एउटा फाइल बढुवा जस्तै हो कि, भनेको तपाईँहरू इन सर्भिस गरेर धेरै वर्ष जागिर गरेर तपाईँ धेरै माथि नै हुनुहुन्छ भने फाइल बढुवाबाट मानार्थमा जान्छ, अरू त्यस्तो केही पनि होइन है। र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र केही कुरा बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट छान्नुहोला है त। र अरू केही छ जानकारी लिन भने हामीलाई भन्दै राख्नुहोला है त। अहिलेलाई भने म बिदा हुन्छु, च्यानललाई कृपया सब्सक्राइब पनि गर्नुहोला है त।